घोषणा सभाका सभापति एवं गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष सुभाष लामिछानेज्यू, मेरो विचारमा जुम मैले देख्न सकेको छैन, जुमबाट उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ताज्यूहरू, उपस्थित गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष, पदाधिकारीहरू, सम्पूर्ण अभियन्ता साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू र पत्रकार साथीहरू, नमस्कार। सर्वप्रथम त आज यो जुन घोषणा सभा हुँदैछ, असाध्यै खुसी लागेको छ। विगत करिब 5 वर्ष जति भयो यो गैर आवासीय नेपाली सङ्घ असाध्यै विभाजित थियो। यो विभाजित संस्था मलाई के लाग्थ्यो भने हामी गैर आवासीय नेपाली सङ्घ 80 लाखभन्दा बढी नेपालीहरू जुन विदेशमा छौँ, त्यो असाध्यै ठुलो सम्भावना बोकेको यो हाम्रो संस्था हो र नेपाल जस्तो मुलुकलाई समृद्ध बनाउने भने हाम्रो विदेशमा बस्ने नेपालीहरूको ठुलो भूमिका रहन सक्छ भन्ने कुरा त मैले बारम्बार भन्ने गरेको छु। जसरी चाइनाका गैर आवासीय चाइनिजहरूले चाइनालाई समृद्ध बनाउनको लागि 1970sका चाइनिजहरू अहिले हामी जुन अवस्थामा छौँ ठ्याक्कै त्यही अवस्थामा त्यो 1970sतिरका चाइनाहरू विदेशमा बसेको, विशेष गरेर हङकङ र मकाउमा बसेका चाइनिजहरूले जुन भूमिका खेले त्यो भूमिका खेल्ने अवस्थामा हामी छौँ भन्ने मलाई लाग्छ। र हामी चाहिँ अहिलेको यो अवस्थालाई यो अवस्था सधैँ आउँदैन। फेरि यो जुन किसिमको अहिलेको डेमोग्राफिक स्ट्रक्चर छ हाम्रो, त्यो अवस्था अहिले कस्तो छ भने यही अवस्था हामी जस्तो 2003मा यो स्थापना भयो, स्थापना हुँदाखेरि जुन उद्देश्य लिएको थियो समृद्ध नेपाल निर्माण गर्ने भन्ने, समृद्ध नेपाल निर्माण गर्ने उद्देश्य त लिएको थियो। तर त्यो बेलामा 2003सम्म नेपालीहरूको विदेशमा त्यति धेरै त्यो सम्भावनामा स्रोतहरू थिएन, त्यति अहिले ज्ञान, सिप, पुँजी र प्रविधिले त्यति धेरै सशक्त नेपालीहरू थिएन। तर अहिले यो 30 वर्षको अन्तरालमा, यो 20 वर्षको अन्तरालमा यति धेरै नेपालीहरू समृद्ध सक्षम भइसकेका छन्। त्यो सक्षम कुनै ज्ञानको दृष्टिकोणले पनि, यो अन्य स्रोतहरूको दृष्टिकोणले पनि यो असाध्यै ठुलो सम्भावना अहिले नेपालीहरूको छ। अहिले नेपालमा कति छ भने मैले अस्ति पनि डेटा भनेको थिएँ, यदि हामी 10 लाख नेपालीहरूलाई मात्रै जोडेर महिनाको 2 मान 20,000 हरेक संसारभरबाट उठाएर एउटा यो कमन फन्ड, इन्भेस्टमेन्ट फन्ड हामीले बनाउन सकियो भने महिनाको 20 अरब जम्मा गर्न सक्छौँ। भनेको त वर्षको 2 खरबभन्दा बढी जम्मा गर्न सक्छौँ। त्यो त केवल हामी 10 लाख नेपालीहरूलाई केवल महिनाको 2 लाख 2 मान अथवा 20,000 जम्मा गर्न सकियो भने। भनेपछि नेपालमा हामीले गर्न खोजेको अहिले नेपाल जस्तो मुलुकमा मैले किन चाइनाको उदाहरण दिएको छु भने 70को दशकमा पनि वैदेशिक लगानी चाइनामा हुँदै सक्थेन, थिँदै थिएन, सबै डराउँथे, त्यो कम्युनिस्ट मुलुक थियो, कुनै पनि विदेशीहरू जान्थेन। त्यो बेलामा गैर आवासीय चाइनिजहरूले 70को दशकमा त्यहाँ गएर केवल इन्भेस्टमेन्ट मात्रै गरेन, उनीहरूले त्यो विदेशमा सिकेको सिप पनि लगे, प्रविधि पनि लगे, वर्क कल्चर पनि लिएर गए। अर्को चाहिँ के गरे त्यहाँको, अनि फेरि त्यो चाइनाको नियम कानुन पनि परिवर्तन गरे, इन्भेस्टमेन्ट फ्रेन्डली नियम कानुन परिवर्तन गरे। अहिले नेपालमा त्यस्तै अवस्था छ, विदेशबाट अहिले वैदेशिक लगानी नेपालमा जान सक्ने सम्भावना छैन। यस्तो बेलामा वैदेशिक लगानी भनेको त्यो सबै अहिले नेपालको अहिले सबभन्दा ठुलो भनेको शत्रु भनेको के, नेपालको बेरोजगारी, नेपालको गरिबी हो। त्यसलाई माथि उठाउनको लागि नेपाललाई समृद्ध बनाउने, गरिबी उन्मूलन गर्ने, बेरोजगार हटाउने भनेको इन्भेस्टमेन्ट नै हो कि। र नेपालले पनि हामीबाट अपेक्षा गरेको इन्भेस्टमेन्ट नै हो। जब हामी लगानी गर्छौँ तब मात्र देश समृद्ध हुन सक्छ। र गैर आवासीय नेपाली सङ्घको उद्देश्य पनि त्यही नै हो, विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा लैजाने भन्ने उद्देश्य हो। त्यो उद्देश्यमा मलाई लाग्छ हामी यो 4-5 वर्षमा हामी पछाडि पऱ्यौँ, हामी आफैमा विभाजित भयौँ। आफैमा विभाजित भइसकेपछि हामीप्रतिको विश्वास टुट्यो। हामीलाई विदेशमा बस्ने नेपालीले पनि विश्वास गर्न छोडे, सरकारले पनि विश्वास गर्न छोड्यो, नेपालको ब्युरोक्राट्सले पनि विश्वास गर्न छोड्यो, नेपालका यो एफएनसिसिआई जस्ता अन्य निजी क्षेत्रले पनि विश्वास गर्न छोड्यो। जब विश्वास हुँदैन तब हामीलाई कसैले पनि पत्याउँदैन। अनि हाम्रा यो उद्देश्य ज्ञान सिप पुँजी प्रविधिलाई नेपालमा भित्राउने भन्ने उद्देश्य त पुरा हुन सक्दैन। त्यो कुरामा अस्ति हाम्रो बृहत एकताले एउटा आधार तयार गरेको छ। मलाई रबिनजी असाध्यै भाग्यमानी हुनुहुन्छ। हामीले अहिले एउटा आधार बृहत एकता गरेर एउटा आधार तयार गरिसकेको छौँ। अब बाटो हामी एउटा एकदम हाइवे बनाउन खोज्दैछौँ। यो अधिवेशन 12औं अधिवेशन सम्पन्न भएपछि त्यो हाइवेमा अब गुड्ने मात्रै हो। त्यही भएर मलाई रबिनजीलाई शुभकामना छ। उहाँले हामीले गर्न सक्ने जुन हाइवे बनाएका छौँ, विदेशमा रहेका हाम्रो अथाह अपार सम्भावनालाई नेपालको समृद्ध नेपाल निर्माण गर्नको लागि त्यो जुन किसिमको हामीले त्यो जुन अहिले पनि हामीले त्यो 10 अरबको एउटा फन्ड बनाएका छौँ, त्यो मात्रै होइन, एउटा त 10 अरबको फन्ड भनेको त्यसलाई आइपिओमा लानको लागि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। केही त्यो आइपिओमा लानको लागि धितोपत्र बोर्डको सामान्य नियम परिवर्तन गरेपछि त्यो सुरु हुन्छ। अरबौँ रुपियाँ त्यहाँ हामी कलेक्सन गर्ने एउटा संरचना बनाइसकेका छौँ। अर्को कुरा हामीले बनाउनै पर्ने कुरा के छ भने साना साना लगानी, अघि मैले भने नि हरेक महिना दुई दुई मान 20,000 उठाउन सक्ने त्यो त उठाउन सकिन्छ भन्नु होला, सामान्य जस्तो लाग्ला, तर नेपालको अहिलेको मौजुदा ऐनमा त्यसरी उठाउन सक्ने सम्भावनै छैन। तपाईँले चाहेर पनि त्यसरी त्यो फन्ड क्रिएट गर्न सकिँदैन कि। एसआइपी सम्बन्धी एउटा त्यसरी यो इन्स्ट्रुमेन्टमा इन्भेस्टमेन्ट गर्ने एउटा एसआइपी सम्बन्धी नियम ऐन चाहिँ छ, तर त्यो एसआइपीले हामीले भने जस्तो त्यो सेकेन्डरी मार्केटमा बाहेक अरूमा लगानी गर्न पाउँदैन। हामीले त के गर्न खोजेका छौँ, 1000 मेगावाटको हाइड्रो पावर बनाउने, नेपालमा रासायनिक मलको उद्योग खोल्ने, हाइड्रोजन इन्धनको युज खोल्ने, हाइड्रोजन सम्बन्धी ठुल्ठुलो हामीले सोचेका छौँ नि, खरबौँको कुरा प्रोजेक्टहरू। त्यो कुरा चाहिँ हाम्रो त्यो फन्ड निर्माण गरेपछि हामी सम्भव हुन्छ। तर फन्ड सानो सानो फन्ड हरेक महिना मासिक रूपमा जम्मा गर्ने जुन ऐन छ, त्यो ऐन अथवा त्यसको नियमहरू बनाउने काम चाहिँ अब हामीले गर्नुपर्छ। त्यसमा हामी लागिरहेका छौँ। र अहिले त्यो किन पनि गर्नु परेको भने त्यो सानो सानो पुँजीहरू, विशेष गरेर यो श्रमिक मुलुकमा, खाडी मुलुकमा गएका नेपालीहरू जति पनि छन्, उहाँहरू 10 वर्ष 15 वर्ष काम गर्नुहुन्छ, 20 वर्ष काम गर्नुहुन्छ, नेपालमा फर्किसकेपछि त्यो सम्पूर्ण पैसा त्यो घर खर्चमा खर्च भएको हुन्छ। यदि हामीले त्यो 10,000 20,000 30,000 बचत गर्ने एउटा थालनी यो अभियान सुरु गर्यो भने एकातिर त्यो पैसा पनि बचत हुन्छ, त्यो बचत पैसाले नेपालमा पनि ठुल्ठुलो काम गर्न सकिन्छ र त्यसबाट आएको डिभिडेन्डले त्यो पछि फर्किसकेपछि पनि त्यो श्रमिकको त्यो जीवनयापन गर्न सक्छ। यो उद्देश्य त्यो श्रमिकको लागि पनि भयो। ऊ फर्किसकेपछि, नेपालमा फर्किसकेपछि उसको त्यो श्रमिकको आय स्रोत पनि बढ्यो, एउटा जीवनयापन गर्ने एउटा फन्ड पनि तयार हुने भयो। अर्को कुरा त्यो अथाह त्यो अरबौँ खरबौँको फन्डले नेपालको समृद्ध नेपाल निर्माणमा पनि ठुलो भूमिका खेल्न सक्छ। यो कुरा चाहिँ हामीले गर्नै पर्नेछ। यो इन्भेस्टमेन्टमा नेपाल सरकारले नेपालले सबभन्दा बढी अपेक्षा गरे पनि इन्भेस्टमेन्ट नै हो, नेपालमा लगानी नै हो। हामीले लगानी गरेर एउटा वातावरण बनाइसकेपछि बल्ल अलिकति समृद्ध भइसकेपछि, जसरी नाइन्टिज पछि चाइनामा वैदेशिक लगानी भित्रियो, त्यसपछि बल्ल विदेशीहरू नेपालमा आउँछन् र जब इन्भेस्टमेन्ट बढी हुन्छ, नयाँ रोजगारहरू सिर्जना हुन्छ र गरिबी उन्मूलन हुन्छ, समृद्ध नेपाल त्यसरी निर्माण हुने हो। त्यस कुरामा हामीले पहल गर्नुपर्छ र यो हाम्रो अहिलेको जेनेरेसनको सबैभन्दा महत्त्वपूर्ण भूमिका त्यसमा रहन्छ भन्ने कुरा म अहिले विशेष गरी रबिनजीलाई हामीले त्यो तयार पार्दैछौँ, नयाँ ऐन परिवर्तन गर्ने, नियम परिवर्तन गर्ने र त्यो कुरामा चाहिँ अब त्यसलाई लागू गर्ने काम चाहिँ मेरो विचारमा रबिनजीको यो उहाँ अब जुन हुनुभएको छ, म शुभकामना दिन चाहन्छु। उहाँले जितेपछि उहाँको कार्य समितिले यो कुरालाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएको छु। अर्को महत्त्वपूर्ण कुरा हामीले गर्नुपर्ने कुराहरू, हामीले त्यो चाहिँ अभियान सुरु गरेका छौँ। विदेशमा 80 लाखभन्दा बढी नेपालीहरू छन् अहिले, र त्यो भनेको मतलब टोटल भोटरहरू चाहिँ नेपालमा मतदान गर्ने, नेपालमा त अरू पनि छन्, नेपालमा त्यो भोटरको सँग एक तिहाई, 3 भागको एक भाग नेपालीहरू भोटर्सहरू बाहिर छन्, भोट दिन पाउने नेपालीहरू विदेशी पासपोर्ट नेपाली पासपोर्ट होल्डरहरू हो। त्यो भोटरहरूले यदि हामीले भोट दिन पायौँ भने यो अहिलेको जति पनि परिवर्तन, धेरै कुरा परिवर्तन गर्न सक्छ। अहिले नेपालका नेताहरू, राजनीतिक पार्टीहरू जुन गाउँ गाउँमा जान्छन्, यदि हामीले भोट दिन पाउने अधिकार प्राप्त भयो भने सबै विदेशमा आउँछन् भोट माग्नको लागि र हाम्रा धेरै कुराहरू, हाम्रा धेरै अधिकारहरू, हाम्रा मागहरू, हाम्रा थुप्रै मागहरू पुरा त्यसपछि मात्रै हुन्छ। जब हामीमा भोटिङ राइट हुन्छ तब मात्र हाम्रा मागहरू पुरा हुन्छन्। हाम्रा थुप्रै मागहरू छन्, नागरिकता सम्बन्धी मागहरू छन्, हाम्रा श्रमिकहरूको माग थुप्रै मागहरू छ, पासपोर्ट सिस्टमको समस्या छ, धेरै समस्याहरू चाहिँ यदि हामीले भोटिङ राइट प्राप्त गर्न सक्यो भने त्यो माग पुरा गर्न सक्छ। र अब हाम्रो अभियान चाहिँ यो नेपाललाई भोटिङ राइट्स दिनुपर्छ भनेर हाम्रो अभियान थाल्नुपर्छ। तर त्यसमा सर्वोच्च अदालतले पनि परमादेश जारी गरिसकेको छ। केही टेक्निकल कुराहरू छन्, यो वर्ष भएन तर 5 वर्षपछि यसलाई व्यवहारिकमा यसलाई भोटिङ राइट दिने स्तरमा पुर्याउने काम पनि गैर आवासीय नेपाली सङ्घले गर्नुपर्छ भन्ने छ। र यति भन्दै अब धेरै कुराहरू छन् गर्नुपर्ने कुराहरू। हामीले गैर आवासीय नेपाली सङ्घको विशेष गरेर अहिले यो जुममा पनि धेरै साथीहरू हुनुहुन्छ। हामीले गैर आवासीय नेपालीहरूको यो नागरिकता जुन प्राप्त भएको छ, संविधानले दिएको गैर आवासीय नेपाली नागरिकता, त्यसले अहिलेसम्म काम गरेको छैन, एउटा कागजको खोस्टो भएको छ। त्यो नहुनुको कारण नेपालमा थुप्रै ऐनहरू, त्यो नागरिकतासँग सम्बन्धित ऐनहरू थुप्रै परिवर्तन गर्नुपर्नेछ। त्यो परिवर्तन गर्नको लागि हामीले धेरै कुरा जो भूमि मन्त्रालयसँग सम्बन्धित भयो, कोही अर्थ मन्त्रालयसँग सम्बन्धित छ, कुनै धेरै मन्त्रालयसँग सम्बन्धित, गृह मन्त्रालयसँग सम्बन्धित थियो, ती सबै मन्त्रालयको कानुनहरू परिवर्तन गर्न अहिले सम्भव भएन। र हामीले के गरेका छौँ भने अहिले परराष्ट्र मन्त्रालयसँग मिलेर एउटा ऐन तयार भइसकेको छ, गैर आवासीय नेपाली ऐन। त्यो ऐन प्राप्त भइसकेपछि अब त्यो गैर आवासीय नेपाली नागरिकताले प्राप्त गर्ने अधिकार चाहिँ प्राप्त हुन्छ। त्यसको अन्तिम स्टेजमा छ र यही फेब्रुअरीको 12 र 13 तारिक हामी एकता भइसकेपछि, एक भइसकेपछि भएको है यो एकता हुनुभन्दा अगाडि हामीलाई त्यो अधिकार दिने कुरामा कोही सहमत थिएन। जब एक भइसकेपछि परराष्ट्र मन्त्रालयले हामीलाई बोलाएको छ, हामीले त्यो छुट्टै 2 दिन बसेर सबै मन्त्रालयका सम्बन्धित मन्त्रालयका सचिवहरू, सम्बन्धित उपसचिवहरूलाई बोलाएर हामीले त्यसलाई फाइनल गर्दैछौँ त्यो नागरिकता सम्बन्धी। तर यो विशेष गरेर यो हाम्रो जापानको पनि नागरिकता लिएकाहरूको लागि पनि समस्या छ। त्यो गैर आवासीय नेपाली नागरिकता त लिनुभयो, तर त्यो नागरिकताले अहिले कुनै पनि अधिकार प्राप्त भएको छैन। विशेष गरेर यो जग्गा जमिन खरिद बिक्री गर्नको लागि, अंश लिनको लागि यसमा ठुलो समस्या पुग्नु भएको छ, विशेष गरेर अमेरिका युरोपतिर बस्ने साथीहरूले। त्यो कुराको हल चाहिँ हामीले गैर आवासीय नेपाली ऐन चाहिँ अब यो फेब्रुअरीको 12 र 13 हामी छुट्टै नगरकोटमा बसेर सबै सचिवहरूलाई ल्याएर फाइनल गर्दैछौँ। त्यो फाइनल भएर त्यसको ऐन बनिसकेपछि त्यो अधिकार पनि प्राप्त हुन्छ र त्यो कुरा। र अब अन्त्यमा अब हामीले गैर आवासीय नेपाली सङ्घमा अहिले यो मार्चको 14देखि 16 तारिकसम्म हामीले यो अधिवेशन गर्दैछौँ। त्यसमा हामीले बृहत सहमति भएको बेलामा त्यसमा कसरी निर्वाचन गर्ने, निर्वाचन प्रणाली कस्तो हुने भन्ने विषयमा हाम्रो केही विवाद थियो। अस्ति परराष्ट्र मन्त्रीज्यू सचिवहरूसँग बसेर हाम्रो मिटिङ भइसकेपछि त्यसमा केही कसरी जाने भन्दाखेरि परराष्ट्र सचिवले स्पष्ट रूपमा के भन्नुभएको छ भने विधानमा व्यवस्था भएअनुसार बढीभन्दा बढी नेपालीहरू विदेश नेपालमा जानुहोस्, बढीभन्दा बढी नेपालीहरू र त्यो नेपालमा एउटा रौनक छाउनुपर्छ, सबै जानुपर्छ। र यदि जान नसके कोही हुनुहुन्छ भने जान नसक्नेहरूको विशेष कारण देखाएर उहाँहरूले विदेशमा पनि अनलाइनबाट भोट गर्न सक्नुहुन्छ भन्नुभएको छ। तर उहाँको मनसाय, परराष्ट्र मन्त्रालयको मनसाय के छ भने बढीभन्दा बढी नेपालीहरू नेपालमा जाउन् र भोट गरून् भन्ने मनसाय छ। र अहिले मैले अपेक्षा गरेको छु धेरै नेपालीहरू यो अहिले नेपालको अहिलेको मार्चको 14 र 16 नेपालमा गएर फिजिकल मतदान गर्नुहुनेछ। र अपेक्षा मैले तपाईँहरूलाई अब विशेष गरेर रोबिन शेरचन जस्तो विवादरहित व्यक्तिलाई अहिले वास्तव खाँचो भनेको उहाँ जस्तो मान्छे हो कि विवादरहित मान्छे हो। अहिले कस्तो छ भने धेरै यो विवाद भइसकेको छ। अहिले म पनि चाहन्छु अहिलेको कार्य समिति अहिले के छ भने अब अहिले हामी धेरै मिलाउँदा मिलाउँदा अहिले स्टेजमा आएका छौँ। निर्वाचन प्रणालीलाई भर्खरै हामीले कस्तो निर्वाचन प्रणाली भनेर एउटा तय गरेका छौँ। अब समस्या भनेको प्रतिनिधि चयनमा छ। भाग्यवश के भयो भने जापान मात्रै एउटा मुलुक यस्तो रह्यो, केही मुलुक मध्येमा जापान पनि रह्यो, हामीले यहाँ टुक्राउन दिएनौँ, दुईवटा हुन दिएनौँ, त्यही भएर हामीलाई सजिलो भयो। तर धेरै देशमा दुईवटा एनआरएन छन्, त्यही भएर त्यो दुईवटा एनआरएनलाई मिलाउनु पर्ने छ। दुईवटा एनआरएनलाई मिलाएर फेरि त्यो दुईवटा एनआरएनएबाट प्रतिनिधि चयन गर्नु छ। त्यो त थुप्रै अझै हर्डलहरू हामीसँग थुप्रै छन्। त्यो भएर मैले त पहिले पनि भनेको थिएँ, अब बद्रीजी पनि हुनुहुन्छ, हामी वास्तवमा अहिले यो एनसिसीहरूलाई टुक्राउने काम नगरौँ, किनभने हाम्रो मुद्दा भनेको वास्तवमा त्यो सर्वोच्चमा गएको वैधानिक मुद्दा थियो कि हामी चाहेर त्यो भएको होइन, सर्वोच्च अदालतको कारणले नै हामी विवादित भएका थियौँ। सर्वोच्च अदालत जे फैसला गर्छ त्यसपछि हामी मिलिहाल्छौँ, त्यही भएर एनसिसीहरूमा किन विवाद गर्ने भन्ने मेरो मनसाय थियो। त्यही भएर मैले जापानमा फुट्न हुँदैन हुँदैन है भनेर यहाँ कुनै पनि हालतमा फुट्न दिने त्यो फुट्न दिएनौँ हामी। यसमा धेरै साथीहरूको योगदान छ। अब विशेष गरेर नवीन निउरेजी हुनुहुन्छ पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, उहाँहरूले पनि ठुलो भूमिका खेल्नुभयो, अरू पदाधिकारी साथीहरूले पनि भूमिका खेल्नुभयो। त्यसमा असाध्यै म चाहन्थेँ सबै देशमा यस्तै किसिम जापान जस्तै नफुटोस् भन्ने चाहेको थिएँ, तर विडम्बना विभिन्न कारणले गर्दाखेरि फुट हुन पुग्यो। तर पनि हामीले अति प्रयास गऱ्यौँ। हाम्रो उद्देश्य के थियो भने सर्वोच्च अदालतको जुन फैसलाले यसलाई हाम्रो यो विवादलाई साम्य निरूपण गर्नेछ भन्ने सोचेका थियौँ। तर जेनजीको आन्दोलन पश्चात हाम्रा सबै फाइलहरू जलेर गए। त्यसपछि त्यो सर्वोच्चबाट जुन अपेक्षा थियो हामीलाई यो फैसला गरेर मिलाइदिन्छ भन्ने, त्यो अपेक्षा नभइसकेपछि अनि हामी नै आफै मिल्नुपर्छ भनेर यो 10 बजे सहमति गरेर हामीले बृहत एकता गरेका छौँ। त्यो एकतालाई अबको बल्ल एकताको सुरुवात हामीले गऱ्यौँ। अब मार्चको 14 र 16 तारिकमा हुने, 14देखि 16 तारिक हुने अधिवेशन सम्पन्न भइसकेपछि मात्रै यो बृहत एकताले एउटा तार्किक निष्कर्षमा पुग्छ। त्यही भएर यो अधिवेशन कुनै पनि हालतमा सफल हुनुपर्छ। त्यसमा केही कुराहरूमा सबै पक्षले अलि लचक हुनुपर्नेछ। विशेष गरेर निर्वाचन प्रणालीमा केही साथीहरूमा होइन फिजिकल मात्रै गर्नुपर्छ, अनलाइन गर्नै हुँदैन भन्ने छ। यसमा हामीले त्यस बेला पनि भनेका थियौँ, यदि कुनै विषयमा विवाद भयो भने परराष्ट्र मन्त्रालयले जे भन्छ त्यसलाई मान्ने भनिएको थियो। अस्ति हामीले त्यही विषयमा परराष्ट्र मन्त्रालयसँग मन्त्रीज्यू, सचिवज्यू, सबै अधिकारीहरूसँग हामी छलफल गऱ्यौँ। उहाँहरूले एउटा निर्देशन दिनुभएको छ, बढीभन्दा बढी नेपालीहरूलाई भौतिक रूपमा उपस्थित गराएर निर्वाचन गर्नु भन्ने कुरामा निर्देशन दिनुभएको छ। त्यही भएर बढीभन्दा बढी नेपालीहरू प्रतिनिधिहरू नेपालमा गएर अवश्य पनि यो उद्देश्यलाई सफल बनाउने हुनेछ र आगामी दिनमा विशेष गरेर समृद्ध नेपाल निर्माण गर्ने अभियानमा त्यो अधिवेशन सम्पन्न भइसकेपछि त्यो ठुलो एउटा नैतिक बल पनि प्राप्त हुन्छ र त्यो बल प्राप्त भइसकेपछि विशेष गरेर अब रोबिन शेरचनजीलाई मैले हार्दिक शुभकामना दिन्छु, जितको लागि हार्दिक शुभकामना दिन्छु र सकभर यो अहिलेको कमिटीमा यो सर्वसम्मत गर्ने प्रयास गर्नुहुनेछ भने हामी गर्नेछौँ। त्यसको लागि उपयुक्त पात्र चाहिँ रोबिन शेरचन चाहिँ हुनुहुन्छ जस्तो लाग्छ, किनभने उहाँ विवादरहित हुनुहुन्छ। त्यही भएर यो प्रयास पनि रहनेछ र सर्वसम्मत अहिले हामीले सर्वसम्मत रूपमा यो कमिटी निर्माण गर्न सकियो भने यसो दीर्घकालीन रूपमा यो समस्या समाधान हुन सक्छ, यो एकता कायम हुन सक्छ भन्ने विश्वास लिँदै आगामी दिनमा यो संरचनामा विशेष गरेर अहिलेको मलाई के लाग्छ भने अन्तमा है अब यो रोबिन शेरचनजीको यो ठुलो भूमिका रहन्छ। अहिलेको गैर आवासीय नेपाली सङ्घको अहिलेको जुन संरचना छ, जुन विधान छ, यसले यो असाध्यै चुनावमुखी भयो। खालि चुनाव मात्रै 2 वर्ष हुने, चुनाव हुने, विवाद हुने। यो संरचनालाई चुनावमुखी गर्नु हुँदैन, काममुखी गर्ने। यसले परिणाम दिनु पर्यो, काम गर्नु पर्यो, यसले समृद्ध नेपालमा निर्माण हुनु पर्यो भन्ने संरचनामै परिवर्तन गर्नु पर्यो। अहिलेको संरचना निर्वाचनमुखी भयो कि चुनावमुखी, त्यही भएर यसको संरचना कसरी परिवर्तन गर्ने त? संयुक्त राष्ट्रसङ्घको जस्तो गर्ने कि, जहाँ अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव निर्वाचन गर्दाखेरि कुनै विवाद छैन, त्यहाँ सुरक्षा परिषदले पनि चयन गर्छ, त्यसपछि महासभाले चयन गर्छ। सुरक्षा परिषद जस्तो गर्ने कि अथवा यसको यो रोटरी क्लब जस्तो गर्ने कि लायन्स क्लबको जस्तो गर्ने कि अथवा अन्य अन्तर्राष्ट्रिय संस्थाको जस्तो गर्ने कि, कसरी यसलाई विवादरहित ढङ्गले चुनावमुखी होइन, यो काममुखी परिणाममुखी गर्ने भन्ने विषयमा यसको संरचना हामी परिवर्तन गर्न खोज्दैछौँ। त्यसको लागि हामीले एकदम विज्ञहरू अहिले नै हाम्रै पालामा त्यो विज्ञहरूको टोली बनाएर यसको संरचना कस्तो बनाउनु त भनेर हामी त्यो संरचनाको एउटा सुझाव समिति बनाउँदैछौँ। यसरी हेर्दाखेरि अन्तमा मैले के भने भने हामीले संरचना पनि परिवर्तन गर्दैछौँ, विभिन्न नियम कानुनहरू परिवर्तन गर्दैछौँ, सबै कुरा एकदमै राम्रो हाइवे बनाएर हाम्रो रबिनजीलाई छोड्दैछौँ। रबिनजीले अब काम मात्रै गर्नुहुनेछ भन्ने विश्वास लिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद।